ज्योतिष शास्त्रले देव ऋण र गुरु ऋणलाई एउटै क्याटेगोरीमा राखेर स्टडी गर्दछ। हामीले हाम्रो जीवनमा सबै खाले धर्म, सोच, विचारहरूलाई उत्तिकै सम्मान गर्नुपर्दछ। चाहे हामी जुनसुकै धर्मावलम्बी भए तापनि एक अर्कोप्रति पक्षपाती व्यवहार गर्नु हुँदैन। हामीले आफ्नै धर्म अथवा हामी हाम्रो विचारभन्दा भिन्न व्यक्ति समूहको कुनै धर्म नै किन नहोस्, ती धर्मका देवताहरू र तत् धर्मका महापुरुषहरू या गुरुहरूलाई अपमान गर्ने, हत्या गर्ने, अपराध गर्ने, उनीहरूको विरुद्धमा पूर्वजन्ममा हामीले त्यस्तो काम गरेको रहेछ भने हामीलाई यो देव ऋण अथवा गुरु ऋण लाग्न पुग्दछ। त्यसै गरी कुनै पनि धार्मिक स्थलका विरुद्धमा कुनै कार्य पूर्वजन्ममा गरिएको रहेछ भने त्यस कारणले पनि यस जन्ममा हामीलाई यो ऋण लाग्दछ। विज्ञान र अध्यात्म दुवैले अत्यन्त महानतम गरिमामय वृक्ष भनेर मानेका बर, पिपल, नरिवल, आँक, अमला यस्ता बोट बिरुवाहरूलाई सखाप गर्ने, उजाड पार्ने काम हामीले गर्नु हुँदैन। यस्तो काम गर्यौँ भने पनि यो ऋण हामीलाई लाग्दछ। गाई संसारकै माता हो, संसारकै पालक हो। गाई अथवा गाईसार अथवा गौशाला अथवा पशु राखेको यस्तो विभिन्न स्थान, भूमि यस्ताको विरुद्धमा हामीले कुनै पनि अपराध कर्म गर्नु हुँदैन। पूर्वजन्ममा हामीले त्यस्तो केही गरेको रहेछ भने पनि यस जन्ममा हामीलाई देव ऋण अथवा गुरु ऋण लाग्दछ। अब जन्म कुण्डलीमा यो ऋण लागेको छ कि छैन भन्ने कुरा हामीले सजिलै पत्ता लगाउन सक्दछौँ। कसरी भने यदि जन्म लग्न कुण्डलीको छैटौँ, आठौँ, बाह्रौँ स्थानमा गुरु बृहस्पति विराजित छ भने त्यस्तो व्यक्तिलाई यो ऋण लागेको मानिन्छ। त्यसै गरी जन्म लग्न कुण्डलीको 12 भावहरूमध्ये कुनै पनि भावमा गुरु ग्रहसित शनि अथवा गुरु ग्रहसित राहु अथवा गुरु ग्रहसित केतु युत भएर रहन्छ अथवा जन्म लग्न कुण्डलीको दशम स्थानमा गुरु र राहु बसेर गुरु चाण्डाल योग बनाउँदछ भने पनि यो ऋण लागेको छ भनेर पहिचान हुन्छ। जन्म लग्न कुण्डलीको नवम घर भनेको धार्मिक स्थल हो। यो नवम स्थानमा गुरु, शनि र चन्द्रमध्ये 2 वा 3 ग्रह नै विराजित रहेछन् भने यो सिम्टम्सलाई देखेर पनि यो ऋण लागेको छ भनेर पहिचान गर्नुपर्दछ। कसैको पनि जन्म लग्न कुण्डलीको कुनै पनि स्थानमा गुरु नीच भएर बस्दछ अथवा गुरु उपर शनि, राहु, केतु यस्ता ग्रहहरूको दृष्टि पर्दछ भने पनि यो ऋण लागेको भनेर हामी थाहा पाउन सक्दछौँ। अब प्रश्न आउँदछ, यो ऋण लागेको रहेछ भने हाम्रो जीवनमा कस्तो घटना घट्दछ त, परिणाम के आउँदछ त? यस्तो योग बनेको रहेछ भने सम्बन्धित जातक या त आफ्नो जीवनमा सम्पूर्ण रूपमा भोगी अथवा सम्पूर्ण रूपमा योगी हुन पुग्दछ। यी दुवै अवस्थामा अन्तिम रिजल्ट एउटै आउँदछ। त्यस्तो व्यक्तिले जीवनमा ठुलो ख्याति त पाउँदछ, तर मानसिक रूपमा सन्तप्त भएर, कुनै गम्भीर शारीरिक रोगी भएर अथवा धनको अभावमा तडपिएर जीवन बिताउनु पर्ने हुन्छ। यस्तो जातकलाई आफ्नै घर परिवारका मानिसहरू, श्रीमान, श्रीमती, छोरा, बुहारी यस्ताले पनि नराम्रोसँगले अपमान गरिरहन्छन्। यस्तो व्यक्तिले जीवनमा जे जति उच्च स्तरको परिश्रम गर्दछ त्यसको अपेक्षा उसले प्राप्त गर्ने लाभ न्यून प्रकृतिको हुन्छ, थोरै मात्रै लाभ प्राप्त गर्न सक्दछ। यस्तो दोषद्वारा आरोपित व्यक्तिलाई पिता, राज्य, गुरु, देवस्थल यस्ता स्थानसित सम्बद्ध व्यक्तिहरूबाट दुःख दिने, प्रताडना दिने अथवा घच्च पुर्याउने खालको घटनाहरू घटिरहन्छ। अब के यो समस्या कसैको कुण्डलीबाट देखियो, यो योग देखियो भने त्यसलाई समाधान गर्न सकिँदैन त? त्यो पनि सहज र सरल तरिकाले समाधान गर्न सकिन्छ। यसका समाधानका उपायहरू यस प्रकारका छन्। यस्तो योग परेको व्यक्तिले सधैँ खाना खाँदा भान्सामै गएर खाने बानी बसाल्नु पर्दछ। मजाले तेज धारमा बगिरहेको नदीमा चनाको दाल, सक्खर, बेसार यस्ता सामानहरूलाई बेला बेलामा बगाइरहने गर्नुपर्दछ। मसान घाटको क्षेत्रको वरपर, नदीको किनाराको वरपर अथवा एकान्त स्थानमा रहेको कुनै देवस्थलको नजिक आसपासमा बर, पिपल, अमला, आँक, नरिवल यस्ता वृक्षहरूलाई लगाइदिने गर्यो भने पनि यो दोषलाई सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ। त्यसका अतिरिक्त व्यक्तिले आफ्नो आचरण, व्यवहार र नैतिकतालाई अत्यन्त राम्रो ढङ्गले सुधार गर्नुपर्दछ। यस्तो व्यक्तिले यौनजन्य विषयमा अपेक्षाकृत बढी आफूलाई स्वच्छ र क्लियर राखिरहन आवश्यक पर्दछ। यस्तो व्यक्तिले कुनै पनि किसिमको नसाबाट बाहिरिने कोसिस गर्नुपर्दछ, नसामा लिप्त हुनु हुँदैन। त्यसले गर्दा यो ऋण देवता र धार्मिक आस्थासित जोडिएको कुरा हो। हामीले कसैले पनि आफ्नो वा अरूको कसैको पनि धर्म, सोच, विचार, दृष्टिकोणलाई विरोध गर्ने, उनीहरूलाई खलल पुर्याउने नगरिकन सबैलाई सम्मान गर्ने बानी बसाल्यौँ भने यो योग अथवा यो ऋणबाट हामी सहज रूपमा पार पाउन सक्दछौँ।